मण्डली सबैलाई जय मसीह। फेरि पनि तपाईँहरूसँग भेट्ने मौका पाएँ यो अनलाइनबाट, अनि तपाईँहरूको अगाडि म यसरी वचन ल्याउने मौका पाएको छु। म पास्टर मोजेसलाई धन्यवाद दिन चाहन्छु, उहाँले मलाई समय दिनुभएको छ। हुन्छ, अरू कुराहरू नगरेर म सिधै तपाईँहरूलाई वचनको टपिकमा जान चाहन्छु। आज म जुन चाहिँ शीर्षकमा तपाईँहरूसँग बोल्न लागिरहेको छु, एन्ड टाइम डिसेप्सन, अन्तिम दिनमा हुने जुन चाहिँ छलको कुराहरू छ, धोकामा पर्ने कुरा छ, एन्ड टाइम अपोस्टफी भन्छ, अपोस्टसी भन्छ, एन्ड टाइम डिसेप्सन भन्छ। अनि अन्तिम दिनमा हुने छल, त्यो धोकामा पर्ने कुराहरू। आज धेरै मान्छेहरू यति बिघ्न धोकामा परेको छ, विश्वासीहरू धोकामा परेको छ, लिडर्सहरू, पास्टर्सहरू आज धोकामा परिरहेको छ। अनि उनीहरू अर्कै बाटो अप्नाएको छ, सत्यतालाई छोडिदिएको छ। डिसेप्सन भनेको चाहिँ सत्यतालाई छोडिदिनु। When you let someone talk you out of truth, that is deception. जब तपाईँले कसैलाई तपाईँलाई सत्यतादेखि भड्काउने अनुमति दिनुहुन्छ, त्यही हो डिसेप्सन। प्रिय, मत्ती 24:24 मा तपाईँले पढ्नुभयो भने, यहाँनिर मसँग अङ्ग्रेजी बाइबल छ, यहाँनिर यसरी लेखेको छ, म नेपालीमा भन्न चाहन्छु। अन्तिम दिनहरूमा झुटो अगमवक्ताहरू, झुटो ख्रीष्टहरू खडा हुनेछ, अनि उनीहरूले चिन्ह चमत्कार पनि गर्नेछ, उनीहरूले चुनेकाहरू पनि भ्रममा पर्नेछ। Even the elect, चुनेकाहरू पनि भ्रममा पर्छ भनेर यहाँनिर लेखेको छ। एलेक्टहरू पनि, चुनेकाहरू पनि। अनि आज यो कुरा हामी देखिरहेको छौँ संसारमा, हाम्रै वरिपरि, हाम्रै नेपाली जगतमा, इसाई जगतमा मान्छेहरू भ्रममा परिरहेको छ, झुटो शिक्षाहरू मण्डलीभित्र बसिरहेको छ, फल्स टिचिङहरू मण्डलीभित्र बसिरहेको छ, इन्डिभिजुअल्सहरू, क्रिस्चियन्सहरू, लिडर्सहरू आज प्रभुको सत्यतादेखि तर्केर गएको छ। अनि यसरी यति बिघ्न डिसेप्सन आएको छ प्रिय। अनि यो कुरा बाइबलमा पनि भएको कुरा हो, आज मात्र होइन। अनि तर यो दिनहरूमा चाहिँ यति बिघ्न मान्छेहरू परमेश्वरको त्यो मत्ती 24:24 को वचन पनि पुरा भइरहेको छ। पल प्रेरितले पनि यस विषयमा भनेको छ, अन्तिम दिनमा धेरै मान्छेहरूले सत्यतालाई छोडिदिनेछ भनेर। तर प्रिय, आज हामी यो वचन किन चाहिँ म यो बोलिरहेको छु भन्दा, हामीले पाएको सत्यतालाई नछोडौँ, हामीले पक्रेर राखेको जुन चाहिँ शिक्षा अनि डक्ट्रिन हामीले पाएको छ त्यसलाई हामी नछोडौँ। जुन चाहिँ बिब्लिकल सिद्धान्त, बाइबलीय शिक्षा हामीले पाएको छौँ, यसलाई हामी नछोडौँ, हामी एन्ड टाइम डिसेप्सनमा नपरौँ भनेर चाहिँ परमेश्वरले पनि चाहनुहुन्छ। प्रिय, अब म तपाईँलाई उत्पत्ति 3 अध्यायमा लान चाहन्छु। तपाईँले मसँग उत्पत्ति 3 अध्याय खोल्न सक्नुहुन्छ, तपाईँको नेपाली बाइबलमा अथवा तपाईँको बाइबल मसँग निकाल्न सक्नुहुन्छ। यहाँ उत्पत्ति 3 अध्यायमा यसरी लेखेको छ, 3:1 र 2 म पढ्न चाहन्छु। अनि सर्प चाहिँ एकदमै चलाक थियो, अरू सबै प्राणीहरूभन्दा, जीवजन्तुभन्दा सर्प चाहिँ एकदमै चलाक थियो अरे। अनि उसले आएर स्त्रीलाई भन्छ, हवालाई भन्छ कि परमेश्वरले तिमीलाई साँच्चै भनेको छ यो फल नखानु? Now see, deception चाहिँ त्यहाँदेखि सुरु भएको छ। डिसिभ गर्ने चाहिँ शैतान हो। लुसिफरले विश्वासीहरूलाई धोका दिन्छ, सत्यतादेखि खोज्छ, झुटमा लान्छ, गलत कुरोमा लान्छ। अनि यो डिसिभर चाहिँ शैतान हो। शैतान चाहिँ एकदमै ठुलो डिसिभर हो। अनि यहाँनिर सुन्नुहोस् है, हवालाई शैतानले आएर यसरी भन्छ के साँच्चै तिमीलाई परमेश्वरले यो फल नखानु भनेको छ भनेर। अब प्रभुले जे कुरा भनेको थियो that was final. सुन्नुहोस् है, प्रभुले भनेको थियो नखा, that was final. अब प्रभुले अघिबाटै फाइनल गरिसकेको, यो कुरा याद राख्नुहोस् है, परमेश्वरको वचन is the final authority. God's word is the final authority. परमेश्वरको यो वचन नै फाइनल हो। अब यसमा थपिँदैन पनि, यसमा घटाउन पनि सकिँदैन। प्रकाशमा त झन् भनिदिएको छ, श्रापित होस् त्यो मान्छे जसले यसमा थप्छ, जसले घटाउँछ। होइन, उपदेशक दिने प्रभुमा पनि सोलोमनले भनेको छ, परमेश्वरको वचनमा घटाइ बढाइ गर्ने मान्छेहरू श्रापित हुन्छ भनेर। अनि प्रकाशित वाक्यमा लेखेको छ, यो वचनलाई न बढाउने न घटाउने, this is the final authority. परमेश्वरले जे भन्यो त्यही हो। आमेन, आमेन। अब यहाँनिर परमेश्वरले आदम र हवालाई भनेको थियो नखा, it means नखा। जब प्रभुले नो भन्छ नि प्रिय, it means no. त्यहाँ आर्गुमेन्ट हुँदैन, त्यहाँनिर कुनै वाद विवाद हुँदैन, तर्क हुँदैन, त्यहाँ कमिटी राखेर तर्क गर्न पर्दैन। आज यहाँ कमिटी राखेर तर्क गरिरहेको छ धेरै मान्छेले, बाइबलमा यसो भनेको हो कि हो भनेर। बाइबलको कतिवटा वचनलाई आज तर्क गरिरहेको छ मान्छेहरूले, बुद्धिजीवी मान्छेहरूले। परमेश्वरको कमान्डलाई तर्क गर्न सकिँदैन, तर्क वितर्क त्यहाँ डिस्कसनहरू हुँदैन। When God says no, it means no. When God says yes, it means yes. त्यही कारण प्रभुले हामीलाई पनि भन्नुभएको, तिमीहरूको नो नो होस्, यस यस होस्, त्योभन्दा बढ्ती होइन भनेर प्रभुले भन्नुभएको छ।
तर डिसेप्सन चाहिँ त्यति बेला आउँछ जब हामीमा अविश्वास आउँछ परमेश्वरको वचनप्रति। अनि अब हामीलाई यसमा थप्न मन लाग्यो, अझै जान्न मन लाग्यो, अझै बुझ्न मन लाग्यो। It's complete. परमेश्वरको वचन कम्प्लिट छ प्रिय। जुन कुरालाई परमेश्वरको वचनले सपोर्ट गर्दैन, जुन रेभलेसनलाई, जुन कुराहरूलाई परमेश्वरको वचनले सपोर्ट गर्दैन, that is false, त्यो झुटा। अब हवाको कानमा आएर शैतानले भन्यो हवालाई, तिमीले यो फल खायो भने खासमा त्यस्तो होइन, तिमीहरू मर्दैनौ, you will not die, तिमीहरू मर्दैनौ। परमेश्वरले you will die भनेको थियो, तर शैतानले भन्छ अँ तिमीहरू मर्दैनौ, तर यो फल तिमीहरूले खायौ भने तिमीहरू परमेश्वर जस्तै हुन्छौ, you will become like God. खराबी र भलाइको कुराहरू तिमीले जान्न सक्छौ, you will become like God. अब अहिले मान्छेहरूलाई, कतिजना मान्छेहरू गड जस्तो हुन खोजेको, सबै कुरा जान्ने, एकदमै शक्तिशाली। अनि हवालाई पनि it was very tempting, एकदमै परीक्षा, एकदमै टेम्पटिङ थियो क्या त्यो फल पनि खाउँ खाउँ लाग्ने। त्यही माथि शैतानले भनिदिँदाखेरि परमेश्वर जस्तै हुन्छ भन्दाखेरि त झन् कस्तो भयो भन्नुहोस् त। आज धेरैजना मान्छेहरूलाई यसरी नै डिसेप्सनमा धेरैवटा कुराहरूले लगिरहेको छ, शैतानले लगिरहेको छ। खासमा यो पो त, यस्तो पो त प्रकाश त अहिले भर्खरै मात्र हनोकको पुस्तक निस्केको छ। मसँग पुरा डिस्कसन गरिरहेको छ धेरैजना मान्छेहरूले, धेरैजना लिडर्सहरूले मसँग तर्क वितर्क गरिरहेको छ। जबदेखि मैले भने हनोकको पुस्तक चाहिँ विश्वासीहरूको लागि होइन, यो क्यानोनले पनि रिजेक्ट गरिदिएको, हनोकको पुस्तक चाहिँ झुटा हो भनेर जबदेखि मैले भने तबदेखि मलाई मान्छेहरूले धेरैले, कतिजना मान्छेहरूले डिस्कस गर्यो, भन्यो, प्रमाण गर भनेर पनि भन्यो। अनि यस्तो हुन्छ प्रिय, जस्तो अहिले हनोकको पुस्तकलाई धेरैजना मान्छे यो पो त खास प्रकाश त भनेर अहिले हनोकको पुस्तकबाट प्रचार गरिरहेको छ। नेपालमा मात्रै कति लाखभन्दा बेसी हनोकको पुस्तक बिक्री भयो 500 रुपियाँको दरले नेपालीमा अनुवाद गरेर 2 लाखभन्दा बढ्ती भन्दै थियो अस्तिसम्म, लकडाउन हुनुभन्दा अगाडिसम्म। प्रिय, यो this is false deception यही हो। अब उनीहरूलाई बाइबल चाहिँदैन, उनीहरूले 66वटा बुकमा 67वटा बनाइदियो, हनोकको पुस्तक पनि थपिदियो अनि प्रचार पनि गर्दैछ। जसले यही पढेको छैन हनोकको पुस्तक पढ्दैछ, बाइबल नपढ्ने मान्छेले मान्छे हनोकको पुस्तक पढिरहेको छ अनि त्यसबाट प्रचार गरिरहेको छ। त्यसमा कतिवटा कुरा म पछि भन्छु तपाईँलाई, मेरो पर्सनल फेसबुक एकाउन्टबाट हनोकको पुस्तक विषयमा म कुरा गर्नेछु। तर अहिले चाहिँ म तपाईँलाई यो कुरा भनिरहेको छु, डिसेप्सनमा मान्छेहरू परिरहेको छ थुप्रै प्रकारले। आज एकजना पास्टरले यसरी भन्दै थियो, म तपाईँलाई अलिकति उदाहरणहरू दिनु पर्यो। उसले डेलिभरेन्सको सेवकाई गर्ने, प्रभुले उसलाई छुटकाराको सेवकाईमा चलाइरहेको थियो, चलाएको होइन चलाएकै हो। अनि उसले प्रार्थना गर्दा धेरै भूतात्माहरू छुटकारा पाइरहेको थियो, मान्छेहरूले छुटकारा पाएर भूतात्माहरू भागिरहेको थियो, मान्छेहरूले छुटकारा पाएको। अनि उसले लास्टमा एउटा प्रकाश पायो अरे। अनि उसले मण्डलीलाई भन्यो, मलाई प्रभुले यसरी भन्नुभएको छ अनि मैले यो काम गर्दैछु, भूतात्माहरूलाई चाहिँ मैले जब कमान्ड गर्दैछु उनीहरूले पश्चाताप गर्दैछ, अनि मैले भूतात्माहरूलाई चाहिँ इभल स्पिरिटहरूलाई, डेमोन्सहरूलाई चाहिँ मैले स्वर्ग पठाइदिँदैछु किनभने उनीहरूले पश्चाताप गरे। अनि उसको भनाइ चाहिँ अब इभल स्पिरिटहरू, डेमोन्सहरूले पनि उद्धार पाउँदैछ, मैले उनीहरूलाई स्वर्ग पठाउने काम गर्दैछु किनभने उनीहरूले पश्चाताप गरे भनेर। यति डरलाग्दो डिसेप्सनमा पार्दै मान्छेहरूलाई। उसको धेरै फलोवर्सहरू भयो, उसलाई फलो गर्नेहरू धेरै भयो, किनभने उसले अलरेडी प्रभुले उसलाई चलाइरहेको थियो। ऊ को हो को हो भए त सायद फलो नगर्ने, तर प्रभुले अलरेडी चलाइरहेको थियो। तर जब उसमा प्राइड आयो, घमण्ड आयो, म सबै कुरो जान्दैछु, मलाई प्रभुले यति दान वरदान दिएको छ, तब उसले आफ्नै कुराहरूले, शैतानले उसलाई अलरेडी सजिलैसँग डिसिभ गर्यो। एलेक्टलाई पनि डिसिभ गर्छ भनेको चाहिँ यसरी हो, सजिलैसँग डिसिभ गर्यो, जसको कारणले गर्दा उसकोबाट आज झुटो शिक्षा सुरु भएको छ। त्यो शिक्षा चाहिँ के भन्दा भूतात्माहरूले पनि छुटकारा पाउँछ, त्यो फलन एन्जल्सहरूले पनि छुटकारा पाएर आज स्वर्ग जान सक्छ। जबकि बाइबलले भन्छ त्यो नरक चाहिँ तिनीहरूको लागि तयार गरिएको छ, अब उनीहरू नरकको आगोमा जानेछ, त्यो नरक चाहिँ उनीहरूको लागि तयार गरेको यो आगो र गन्धक यो फलन एन्जल्सहरूको लागि उनीहरूको कुनै उपाय छैन भनेर बाइबलमा भनेको छ। तर त्यो मान्छे यति घमण्डी भयो, कसैको कुरा नसुन्ने, अनि आज उसको कारणले गर्दा यस्तो शिक्षाहरू सुरु भएको छ। यो प्राइड भन्ने कुरा चाहिँ अब डिसेप्सनमा नम्बर 1 कुरा चाहिँ के भन्छ, घमण्ड। घमण्डको कारणले गर्दाखेरि मान्छेहरू जब घमण्डी हुन्छ, प्रभुले चलाइरहेको अब घमण्ड हुन थाल्यो, ओ म जस्तो जान्ने कोही पनि छैन, I know everything, म सबै कुरो जान्दैछु भनेर जब उसमा घमण्ड आउँछ, प्राइड आउँछ, शैतानले उसलाई सजिलो डिसिभ गर्नु सक्छ। बाइबलले भन्छ पतनको अगाडि घमण्ड आउँछ भनेर बाइबलले भनेको छ प्रिय। अनि शैतानले उसलाई सजिलोसँग डिसिभ गर्नु सक्छ। जब उसलाई जान्ने इच्छा हुन्छ, हवालाई जस्तै हो अब म परमेश्वर जस्तो हुन्छु भन्नु चाहेको चाहिँ आदम र हवालाई परमेश्वरले शक्तिशाली बनाएको, यो एकदमै ठिक कुरा हो। परमेश्वरले आदम र हवालाई त्यसै कमजोर बनाएको होइन, शक्तिशाली अधिकार दिएर राखेको, सारा पशु प्राणीमाथि पृथ्वीमाथि उनीहरूको अधिकार थियो।
स्वर्गदूतहरूसँग आम्ने सामने बातचित गर्नु सक्थ्यो, परमेश्वरसँग आम्ने सामने बातचित गर्नु सक्थ्यो, महिमाले भराइदिएको थियो, यति बिघ्न सबै कुरा त प्रभुले गरिदिनु भएको थियो। तर उनीहरूलाई अझै जाने इच्छा थियो, हवालाई अझै भयङ्कर हुने इच्छा, परमेश्वर जस्तै हुने। शैतानले इच्छा हालिदियो त अझै त आत्मिक हुन्छ यो खायो भने। अहिलेको भाषामा अहिले मान्छेहरू you know what, बेसी आत्मिक हुनुको लागि डिसेप्सनमा गइरहेको छ। ओ my dear people, बाइबलले यो कुरालाई सपोर्ट गर्दैन। यो एन्ड टाइम डिसेप्सन हो। आज मान्छेहरू बेसी आत्मिक हुनुको लागि डिसेप्सनतर्फ गइरहेको छ। अनि ओ खासमा त यो पो रहेछ त, खासमा त यसरी मलाई स्वर्गदूतले आएर भनेको, खासमा यो रहेछ, खासमा यसरी हो रहेछ भनेर उनीहरूले आफ्नै एउटा डक्ट्रिन सुरु गरेको छ, आफ्नै एउटा सिद्धान्त सुरु गरेको छ। यो चाहिँ एन्ड टाइम डिसेप्सन हो। अनि त्यो कुरा सुनेर जब तपाईँले यस भन्नुहुन्छ, आमा भन्नुहुन्छ, आमेन भन्नुहुन्छ, आमा मिलाउनुहुन्छ, तपाईँले दिनुहुन्छ, तपाईँलाई पनि शैतानले डिसिभ गर्दछ। अनि मान्छेहरू यसरी डिसेप्सनमा पुग्छ प्रिय। आदम र हवालाई शैतानले डिसिभ गर्यो। अब आदम त मानेको थिएन, तर जब हवाले उसलाई पियर प्रेसर दियो, जब ऊमाथि प्रेसर आयो, आदमले पनि त्यो फल खाएको छ। जब ऊमाथि प्रेसर आयो, उसले पनि त्यो फल खाएको छ। अनि दुईजनै नाङ्गो भएको छ, दुईजनाले आफ्नो महिमा गुमाइ पठाएको छ, जसको फल चाहिँ सारा संसारले भोग्दैको छ प्रिय। You know what, शैतानले तपाईँलाई डिसिभ गर्न चाहन्छ, तपाईँलाई बाइबलदेखि बाहिर लान चाहन्छ, तपाईँलाई अहिलेको समयमा हो शैतानको धोका दिने थुप्रै तरिकाहरू छ। तर अब इलेक्टहरूलाई पनि प्रभुले शैतानले धोका दिइरहेको छ। प्रभुले भनेको थियो इलेक्टहरूलाई पनि धोका दिन्छ भनेर। अनि शैतानले आज यसरी मानिसहरूलाई धोका दिइरहेको छ, डिसिभ गरिरहेको छ, मान्छेहरू सत्यतादेखि बाहिर गइरहेको छ। अनि आदम र हवाले शैतानलाई मौका दियो, अनि शैतानले उनीहरूलाई खत्तम बनाइदियो, शैतानले उनीहरूलाई परमेश्वरदेखि टाढो बनाइदियो, परमेश्वरको उपस्थितिदेखि उनीहरू गिर्यो। अनि जब पस्तायो, it was too late, ढिलो भइसकेको थियो प्रिय, ढिलो भइसकेको थियो। तर प्रिय, आज परमेश्वरले हामीलाई यसरी भन्नुहुन्छ, परमेश्वरको वचनले भन्नुहुन्छ, ममा बनिरह, अबाइड इन मी, ममा बनिरह, मदेखि टाढो नजाऊ, मदेखि बाहिर भएर तिमीले केही पनि गर्न सक्दैनौ भनेर भनेको छ। That's why प्रभुको वचनमा बनिरहन, प्रभुमा बनिरहन एकदमै जरुरी छ। वचनदेखि बाहिर हामी नजाउँ, यसमा बढाउने कुरा नगरौँ, यसलाई घटाउने कुरा हामी नगरौँ। ओ यस्तो पो रहेछ त, यस्तो पो रहेछ त हामी नभनौँ, किनभने यो सबै एन्ड टाइम डिसेप्सनमा आउँछ प्रिय। अब याद राख्नुहोस् ल, प्रायः जस्तो डिसेप्सन चाहिँ विश्वासीहरूको जीवनमा, मानिसहरूको जीवनमा कसै क्लोज जसलाई तपाईँले चिन्नुहुन्छ, मान्नुहुन्छ, चिन्नुहुन्छ, उनीहरूबाट नै यसरी डिसेप्सनहरू आइरहेको हुन्छ। जसलाई तपाईँले एकदमै तपाईँको धेरै जसो डिसेप्सन चाहिँ जसलाई तपाईँले चिन्नुहुन्छ, क्लोज मान्छेहरूबाट आएको छ। जस्तै सुन्नुहोस् ल, बाइबलमा पनि इसाकलाई उसकै छोरा याकुबले धोका दिएको छ, एसाउ भएर जान्छ। अब इसाकले त विश्वास गर्थ्यो नि त आफ्नो दुईजना छोरामाथि, उसलाई विश्वास थियो मेरो छोरा याकुबले यस्तो काम गर्दैन भनेर, तर याकुबले उसलाई धोका दिएको छ, इसाकलाई धोका दिएको छ। त्यस्तै प्रकारले स्यामसनले दलिलालाई एकदमै विश्वास गरेको थियो, उसले भनेको ठिकै हो, जे भन्छ त्यही ठिकै हो। अनि ऊमाथि विश्वास गर्दाखेरि, दलिलामाथि विश्वास गरेको कारणले गर्दा दलिलाले नराम्रो धोका स्यामसनलाई दिएको छ, जसको कारणले गर्दा स्यामसनले आफ्नो अभिषेक गुमाइ पठाएको छ। तपाईँले कसमाथि विश्वास गर्नुहुँदैछ प्रिय? डिसेप्सन चाहिँ त्यति बेला आउँछ जब तपाईँले परमेश्वरभन्दा बेसी पनि मान्छेमाथि विश्वास गर्नुहुन्छ, अगमवक्ताहरूमाथि, प्रभुको दासहरूमाथि तपाईँको भरोसा राख्नुहुन्छ। यदि आज तपाईँले कुनै प्रभुको दासमाथि भरोसा राख्नुहुन्छ भने त्यही प्रभुको दासले तपाईँलाई सत्यतादेखि अलग राखिदिन्छ। तर तपाईँले प्रभुको दासको परमेश्वरमाथि भरोसा राख्नुभएको छ, तपाईँले परमेश्वरमाथि भरोसा राख्नुभएको छ भने तपाईँलाई कसैले पनि यो सत्यतादेखि बाहिर राख्न सक्दैन प्रिय। तपाईँले वचनमाथि भरोसा राख्नुभएको छ, तपाईँले परमेश्वरमाथि भरोसा राख्नुभएको छ भने कसैले पनि तपाईँलाई सत्यतादेखि बाहिर लान सक्दैन मेरो प्रिय। त्यस्तै प्रकारले कैनले आबेललाई धोका दिएको छ, आफ्नै भाइलाई धोका दिएको छ, आफ्नो दाजुभाइको बिचमा त्यहाँ झगडा भयो। आबेल त एकदमै सोझो थियो, कैन एकदमै चङ्खे थियो। अनि आबेलले ट्रस्ट गर्छ, जब कैनले भन्छ जाउँ न मसँग खेतमा जाउँ, पर जाउँ, आबेलले ट्रस्ट गरे आफ्नो भाइलाई, आफ्नो ब्रदरलाई ट्रस्ट गरे, यो त मेरो ब्रदर हो जाउँ भनेर गयो। तर उसको ट्रस्ट त्यहाँनिर पत्ताभुङ्ग भएको छ, धोका दिएको छ, कैनले आबेललाई मारेको छ प्रिय। आज जब तपाईँको भरोसा तपाईँले आफ्नो मान्छे कुनै मान्छेमाथि राख्नु भएको छ भने यसले तपाईँलाई डिसेप्सनमा लान्छ प्रिय। अनि आज धेरै जस्तो विश्वासीहरू यही कारणले गर्दा डिसिभ भएको छ। आज एकजना विश्वासीले मलाई भनिरहेको थियो यसरी, ऊ एकदमै धोकामा पऱ्यो अनि उसले पश्चाताप गरेर फेरि पनि फर्केर आएको छ। मैले फल्ना प्रभुको दासमाथि यति विश्वास गरेको थिएँ, मैले उसलाई ट्रस्ट गरेको थिएँ, उसले वचन प्रचार गर्थ्यो, अगमबानीहरू गर्थ्यो, मैले उसलाई ट्रस्ट गरेको थिएँ, तर बिस्तारै उसले मलाई म्यानिपुलेट गर्न लाग्यो।
उसले मलाई यति बिघ्न म्यानुपुलेट गर्यो, मलाई उसले वचनदेखि नै तर्काइदियो। उसले उसलाई भनेछ, परमेश्वरले मलाई यसरी भनिरहेको छ, तिमी नै मेरो के भन्नु लाइफ पार्टनर हो भनेर प्रभुले मलाई देखाइरहेको छ, तिमी मसँग चाहिँ lie down with me. फराओको सरी पोतिफरको स्वास्नीले युसुफलाई जे भनेको थियो, म भन्दिनँ सिधै यो कुरा तपाईँ आफैले बुझ्नुहोस्। पोतिफरको स्वास्नीले युसुफलाई जे भनेको थियो त्यो प्रभुको दासले त्यो बहिनीलाई त्यही कुरा भनेछ, जबकि त्यो प्रभुको दास चाहिँ म्यारिड थियो, बिहा गरेको, उसको नानीहरू छ, ठुलो ठुलो छोराहरू छ, छोराछोरीहरू छ। तर उसले त्यो बहिनीलाई भनेछ लाई विथ मी, पोतिफरको स्वास्नीले जस्तै, किनभने प्रभुले मलाई तिमी देखाउँदैछ, यो कुरा प्रभुले भन्दैछ भनेर आज यसरी उसलाई डिसिभ गर्यो। आज धेरै उसको भरोसा त्यो प्रभुको दासमाथि भएको कारण ऊ डिसिभ भयो, तर पछि उसले पश्चाताप गरेको छ। प्रिय हो, तपाईँको भरोसा परमप्रभुमाथि राख्नुहोस्, कसैलाई पनि डिसिभ गर्न नदिनुहोस्, परमेश्वरको वचनदेखि बाहिर लान नदिनुहोस्। अहिले यस्तो धेरै डिसिभ गर्ने कुराहरू निस्केको छ, खासमा यसरी गर्नुपर्छ। अहिले मान्छेले भन्छ हामीले पुरानो नियमको चाडहरू मान्नुपर्छ भनिरहेको छ, कतिजनाले भनिरहेको छ अफ्रिकन कन्ट्रिजतिर, ओ तिमीले मान्छेलाई डेटोल पनि खिलाइदिरहेको छ, प्रार्थना गर्दै डेटोलहरू खाइरहेको छ उनीहरूले, बिमारी जाति हुन्छ भनेर। एउटा मैले अस्ति डिस्कभरीमा हेर्दै थिएँ, चर्च नेकेड पिपल, उनीहरू नाङ्गै वस्त्र नलगाइकन चर्च आउँछ, किन आदम र हव्वा यस्तै थियो उता पाप हुनुभन्दा अगाडि भनेर उनीहरू नग्न भएर बस्छ, चर्चमा सङ्गति गर्छ। डिसिभ कसैलाई प्रभुले कसैलाई शैतानले यो प्रकाश दिएछ, ओ अनि उसले सोच्यो यो प्रकाश चाहिँ प्रभुले दिएको भनेर, अनि उसले मान्छेहरूलाई भन्यो प्रभुले मलाई भन्दैछ आदम र हव्वा चाहिँ, हेर्नुहोस् ल उनीहरूले कस्तो लोजिकल कुरा गरेको छ, आदम र हव्वा चाहिँ पाप गर्नुभन्दा अगाडि नाङ्गो थियो, वस्त्र नगर्नु थियो, अब हामी पनि पाप रहित भएको छ, हामी पनि नाङ्गो हुनुपर्छ, यो प्रभुले भनेको भनेर अनि उसलाई फलो गर्नु थाल्यो। मान्छेहरू नाङ्गै प्रभुको सेवा त्यहाँ के भन्छ भजनहरू गाइरहेको छ, त्यहाँ सेवा गरिरहेको छ, तर वास्तवमा उनीहरूले शैतानको कुरो मानेर डिसेप्सनमा पुगेको छ। प्रिय, यसरी मान्छेहरूलाई शैतानले डिसेप्सनमा लान्छ। बिवेयर, होसियार हुनुहोस्, वचनदेखि बाहिर नजानुहोस्, तपाईँको मण्डलीको शिक्षा सिद्धान्त, वचनको शिक्षा सिद्धान्तदेखि बाहिर नजानुहोस् प्रिय, नत्र भने यो एन्ड टाइम डिसेप्सनमा पर्छ। एन्ड it's very dangerous प्रिय, यो एकदमै डरलाग्दो कुरो हो। यसले फल्स डक्ट्रिनहरू आउँछ, त्यही कारणले गर्दाखेरि एकदमै डिसर्निङ हुनुहोस्। बाइबलले भन्छ जाँच गर, सबै कुरा प्रभुबाट हुँदैन भनेर यूहन्नाले पनि भनेको छ, जाँच गर प्रिय हो। When you trust blindly, जब तपाईँले कुनै मानिसमाथि, कुनै प्रभुको दासमाथि अन्धाले ट्रस्ट गर्नुहुन्छ, तपाईँ धोकामा पर्नुहुन्छ। आज धेरै यस्तो फल्स कुरोहरू आएको छ, धेरै यसरी झुटा शिक्षाहरू आएको छ, सियोन मर्मनहरू भन्ने अरू थुप्रै यस्तो शिक्षाहरू आएको छ। उनीहरूले भने मलाई प्रभुले यस्तो देखाइरहेको छ भनेर उनीहरूले भनिदियो, अनि मान्छेहरू हुलका हुल मान्छेहरू डिसिभ भइरहेको छ। तपाईँलाई याद छ, केही समय अगाडिको कुरा हो, मैले यो पढिरहेको थिएँ, यो कुरा हेर्दै थिएँ, पढ्दै थिएँ। केही समय अगाडि एउटा मान्छेलाई यसरी प्रकाश पाएछ, अनि उसले डल्लै उसको समुदायलाई, उसको कल्टको मान्छेहरूलाई पोइजन खानु लगायो। उसले आफूले पनि पोइजन खायो। हामी किनभने यो शरीर चाहिँ बाधा भइरहेको छ परमेश्वरसँग भेट्नको लागि, हामी मर्ने बेलामा चाहिँ परमेश्वरसँग भेटिहाल्छौँ भनेर डल्लै कङ्ग्रेगेसनले नै सुटहरू लगाएर, टाई सुट लगाएर सबैजना चटाकचिट गरेर एक जग्गा उनीहरू प्रार्थना गरेर सबैले पोइजन खायो, अनि सबै मऱ्यो। अनि I'm sure तिनीहरू सबै नरकमा छ, किनभने सुसाइड गर्ने मान्छेहरू स्वर्ग जाँदैन नि त, उनीहरू सबै नरकमा छ। तर सबैजना डिसिभ भयो। डिसेप्सनमा मान्छेले पार्छ, परमेश्वरले डिसेप्सनमा पार्नुहुन्न, शैतानले मान्छेलाई प्रयोग गरेर चाहिँ डिसेप्सनमा पारिरहेको छ। आज मान्छेलाई म आत्मिक हुनु मन लाग्छ, शैतानले यति हाइपर स्पिरिचुअल कुराहरू, अस्ति मैले हाइपर स्पिरिचुअलिटीको विषयमा प्रचार गर्दै थिएँ, तपाईँले सुन्न सक्नुहुन्छ मेरो फेसबुक च्यानल, फेसबुकमा पेजमा जानुभयो भने तपाईँले त्यहाँनिर हाइपर स्पिरिचुअलिटीको विषयमा पढ्नुहुन्छ मेरो फेसबुक एकाउन्टमा। मान्छेहरू आज हाइपर स्पिरिचुअलिटी बेसी आत्मिक हुनुपर्छ भनेर अनि यति बिघ्न डिसिभ भएको छ मान्छेहरू, you know what, यति बिघ्न धोकामा परेको छ। कसैको घरमा तपाईँलाई कसैले चाय दिँदाखेरि पनि कतिजना मान्छेहरू आज यो चियामा शैतान छ कि छैन भनेर कतिजना मैले देखेको छु है, कतिजनाले यो चियामा शैतान छ कि छैन भनेर कतिजना एकदमै डिसर्न गरिरहेका मान्छेहरू हामी भेटाउँछौँ है। अनि कतिजना मान्छेहरू यस्तो भएको छ, यति हाइपर स्पिरिचुअल भएको छ, because deceive भएको कारणले गर्दाखेरि उनीहरूलाई यस्तो लाग्छ सेन्टर अफ the universe चाहिँ मै हो, जे भइरहेको छ शैतानले मेरो विरुद्धमा षड्यन्त्र गरिरहेको छ, एकदमै भिक्टिम मेन्टालिटी क्या हो। अनि त्यो मेन्टालिटी नै भिक्टिम मेन्टालिटी भन्छ नि, ओ शैतानले मेरो विरुद्धमा केही गरिरहेको छ, गोजीबाट 10 रुपियाँ हरायो भने शैतानले हराएको, शैतानलाई ढाँट्नुपर्छ भनेर ओ यस्तो प्रकारको डिसिभ भइरहेको छ मान्छेहरू, डिसेप्सनमा पुगिरहेको छ मान्छेहरू। प्रिय हो, आजको वचनबाट म तपाईँलाई केही पदहरू पढ्न चाहन्छु। गलाती 1:8 हेर्न चाहन्छु। म बेसी लामो बोल्न चाहदिनँ। यो एन्ड टाइम डिसेप्सनको विषयमा म तपाईँलाई भनिरहेको छु। बाइबलदेखि बाहिर नजानुहोस्, वचनको सिद्धान्तदेखि बाहिर नजानुहोस्। हवालाई बेसी आत्मिक हुन मन लाग्यो, परमेश्वर जस्तै हुन मन लाग्यो, गलत कुरोमा लागेको छ, फल खाइ पठाएको छ, शैतानको कुरालाई सुनेको छ।
आबेलले कैनलाई विश्वास गर्यो, कैनले आबेलको विश्वासलाई तोडेको छ। स्यामसनले दलिलालाई विश्वास गर्यो, स्यामसनको अभिषेक गुमाइ पठाएको छ। भएको कुरो पनि उनीहरूले गुमाइ पठाएको छ। मेरो प्रिय हो, म तपाईँलाई वचनबाट भन्न चाहन्छु, हामी एन्ड टाइम डिसेप्सनमा नपरौँ। जुन कुरोलाई तपाईँले पक्रिनु भएको छ वचनको कुरोलाई, यसलाई नछोड्नुहोस्, वचनदेखि बाहिर नजानुहोस्। यो अन्तिम दिनको यो डिसिभ हुने कुरोहरूमा नलाग्नुहोस्। म यहाँ गलाती 1:8 पढ्न चाहन्छु। पौल प्रेरितले गलातीलाई यसरी भनेको छ, तपाईँले मसँग खोल्न सक्नुहुन्छ, गलाती 1:8। But even if we or an angel from heaven should preach to you a gospel contrary to the one we preach to you, let him be accursed. हामी अथवा स्वर्गदूतले नै आएर अर्कै सुसमाचार सुनाउँछ भने त्यो श्रापित होस् भनेर पौल प्रेरितले भन्छ। आज यति अर्कै खालको सुसमाचार आएको छ। अनि जुन चाहिँ यो अर्को सुसमाचारको कुरा यहाँ पौल प्रेरितले गर्दछ, यसले चाहिँ डिसेप्सनमा लान्छ। अनदर गोस्पल, अर्कै वचन, अर्कै प्रकाश। पौल प्रेरितले जे कुरा यिनीहरूलाई सिकाएको थियो, तर उनीहरूको बिचमा, गलातीहरूको बिचमा अरू मान्छेहरू पसेर, प्रायः जस्तो चाहिँ जेविसहरू पसेर, यहुदीहरू पसेर उनीहरूलाई भन्न लाग्यो, तिमीहरूको खतना नहुन्जेल तिमीहरूले मुक्ति पाउँदैनौ, तिमीहरूले चाडहरू मान्नु, अहिले भनेको जस्तै क्या पुरानो नियमको चाडहरू मान्नुपर्छ भनेको जस्तै तिमीहरूले यहुदीहरूको रीतिथिति पालन गर्नुपर्छ, बप्तिस्मा लिएर मात्रै हुँदैन भनेर गलातीको अन्य जाति विश्वासीहरूलाई उनीहरूले भड्काउन लाग्यो, भड्काउन लाग्यो उनीहरूले। यरुसलेमबाट गएकै जिउज क्रिस्चियनहरूले, यहुदी क्रिस्चियनहरूले उनीहरूलाई भन्न लाग्यो, पौल प्रेरित थिएन, ओ तिमीहरूको यसरी उद्धार हुँदैन, खासमा उद्धार हुनुको लागि तिमीहरूले खतना गर्नुपर्छ, तिमीहरू यहुदीको कुराहरू पालन। अहिले हाम्रो मान्छेहरू यति बिघ्न जेविस जस्तो कुराहरू, जेविस जस्तो भइसकेको छ। कतिजनाले सुँगुरको मासु राम्रै खाने मान्छेहरूले पनि खानु छोड्यो, कतिजना अब खतना गर्न बाँकी छ, त्यो पनि सायद गर्छ होला, अनि अब एक दुई दिनमा चर्चमा भेडा बाख्रा बलिदान दिनुपर्छ, त्यो पनि सायद गर्छ होला। यस्तो भइसकेको छ क्या मान्छेहरू। पुरानो नियमको चाडहरू मान्न लाग्यो, जेविस जस्तो ड्रेसअप गर्न लाग्यो, त्यो जिउजहरूले जे गर्थ्यो त्यो त्यही गर्न थाल्यो हाम्रो सेवाहरूतिर। डिसेप्सन, डिसेप्सन, धोका, डिसेप्सनमा नपर्नुहोस् प्रिय विश्वासी हो। यहाँ पौल प्रेरितले भन्छ, हामीले प्रचार गरेको कुरा अरू कुनै गोस्पल नतरको स्वर्गदूतले गर्यो त्यो पनि श्रापित होस् भनेर भनेको छ। प्रिय, यहाँ पौल प्रेरितले गलातीलाई जुन चाहिँ सिम्पल कुरा राखिदिएको थियो, विश्वासमा अन्य जातिहरूको उद्धार भएको छ, विश्वास गर, बप्तिस्मा ल्याऊ, तिमीहरूको उद्धार हुन्छ, प्रभुले भन्नुभएको कुरा अन्य जातिहरूलाई पनि भनिदिन्छ। तर यहुदी विश्वासीहरू गएर उनीहरूको विश्वास पुरा कचडा ल्याइदिन्छ, जसको कारणले गर्दा पौल प्रेरितलाई साह्रो पर्छ। अनि पौल प्रेरितले यो पत्र लेखेको छ। प्रिय, म तपाईँलाई भन्न चाहन्छु, हामी डिसेप्सनमा नपरौँ। अहिले हाम्रो पहाडी जगतमा म विशेष त्यो कुरोलाई पोइन्ट आउट गर्न चाहन्छु। जुन कुरो आएकै छैन त्यो कुरोलाई पोइन्ट आउट गर्नुभन्दा जुन कुरा आउँदैछ, यो डिसेप्सनको कुराहरू आइरहेको छ, त्यसलाई मैले पोइन्ट आउट गरेको छु। प्रिय, यो कुरापट्टि हामी नपरौँ। घरमा वेदी बनाउने कुराहरू, के भन्छ, परमेश्वरमाथि भरोसा नगरेर नुन, तेल, पानी, चिनी के के कुरोहरूमाथि विश्वास गर्ने कुराहरू, यस्तो कुराहरू हाम्रो भरोसा परमेश्वरमाथि, हाम्रो विश्वास परमेश्वरमाथि। येशूको नाममा निको हुन्छ, नुन, तेल, चिनी, पानीले होइन। त्यो प्रार्थना गरेर तेलको बाइबलमा लेखेको छ, तर सधैँ त्यसमाथि नै भरोसा राख्ने होइन। यो डिसेप्सनको कुरा हो, तर पनि तपाईँलाई डिसिभ गर्छ यो कुराहरूले। तपाईँको पर्सनल रिलेसनसिपमाथि फोकस गर्नुहुन्न, तपाईँलाई त्यो नुन, तेल, चिनी, त्यो रिचुअल्सहरू फलो गर्नुभयो त्यो मात्रै तपाईँको ध्यान हुन्छ, प्रभुसँग रिलेसनसिप राख्नेमा ध्यानै हुँदैन। प्रिय, म तपाईँलाई भन्न चाहन्छु, यो एन्ड टाइम डिसेप्सनदेखि हामी बाँचौँ। अनि प्रिय, म तपाईँलाई अझै एउटा पद पढेर सुनाउन चाहन्छु। दोस्रो कोरिन्थी 11:14मा यसरी लेखेको छ, इभन सेटन हिमसेल्फ, शैतान पनि ज्योतिमय स्वर्गदूत भएर आउँछ अरे। अनि यी दिनहरूमा त्यस्तै भइरहेको छ, एकदमै स्वर्गदूत जस्तो भएर शैतानले मान्छेलाई डिसिभ गरिरहेको छ। My dear people, my dear leaders, my dear fellow preachers, प्रचारकहरू, लिडर्सहरू, मेरो प्रिय विश्वासीहरू, हामी यो कुरामा नपरौँ, यो डिसेप्सनमा हामी नपरौँ। शैतानले हामीलाई धोका दिइरहेको छ। हाम्रो simple Bible is so simple. हामीलाई जुन चाहिँ शिक्षा प्रभुले दिनुभएको छ, विश्वास गर, बप्तिस्मा ले, उद्धार पायो, पवित्र आत्माको दान वरदान पायो, सुसमाचार प्रचार गर, रोगीहरूलाई निको पार, ओ यो सबै कुराहरू बाइबलमा छ। तर अब यहाँदेखि पनि बेसी भएर रिचुअल्सहरू फलो गर्ने कुराहरू, साइन्सहरू फलो गर्ने कुराहरू, स्वर्गदूतहरूसँग बातचित गर्ने कुराहरू, प्रभुलाई भन्दा बेसी इम्पोर्टेन्स स्वर्गदूतलाई दिने कुराहरू, प्रभुलाई भन्दा बेसी इम्पोर्टेन्स चाहिँ अभिषेकलाई दिने कुराहरू। याद राख्नुहोस् है, तपाईँले पाउनुभएको अभिषेक चाहिँ प्रभुबाट हो। तपाईँले अभिषेक अभिषेक मात्रै भनेर प्रभुलाई बिर्सनुहुन्छ भने तपाईँ डिसेप्सनमा पुग्नुहुन्छ। सोर्सलाई नबिर्सिनुहोस्, तपाईँको स्रोतलाई नबिर्सिनुहोस्। प्रभु येशू ख्रीष्ट हाम्रो स्रोत हुनुहुन्छ प्रिय।
अनि शैतान पनि आज एकदमै मिठो मिठो कुरा ल्याएर डिसिभ गरिरहेको छ, मण्डलीहरूलाई डिसिभ गरिरहेको छ। My dear people, यो डिसेप्सनदेखि हामी निस्क्यौँ, यो हाइपर स्पिरिचुअलिटीदेखि हामी बाहिर निस्क्यौँ, डिसिभ गर्ने कुराहरूदेखि हामी निस्क्यौँ। आज धेरै जवानहरू डिसेप्सनमा परिरहेको छ, अनि जसको कारणले गर्दाखेरि त्यो सोलिड फाउन्डेसन छैन उनीहरूको, हावाले उडाएको जस्तो भइरहेको छ उनीहरू। म तपाईँहरूलाई पनि भन्न चाहन्छु, जवानहरूलाई पनि हामी डिसेप्सनमा नपरौँ। अनि अन्तमा म पहिलो तिमोथी 4:1 पद पढ्न चाहन्छु तपाईँहरू सबैको लागि। तपाईँले मसँग खोल्न सक्नुहुन्छ पहिलो तिमोथी 4:1। यहाँनिर यसरी लेखेको छ, Now the Spirit expressly says, now the Holy Spirit, खासमा पवित्र आत्मा भन्नुभएको, पवित्र आत्माले यो कुरा एकदमै क्लियर भन्छ, expressly says that in later times some will depart from the faith by devoting themselves to deceitful spirits and teaching of demons through the insincerity of liars whose conscience are seared, who forbid marriage and require abstinence from foods that God created to be received with thanksgiving by those who believe and know the truth. अब यहाँ हेर्नुहोस्, अन्तिम दिनमा यस्तो कुराहरू आउँछ अरे। यहाँनिर यति मजाको लेखेको छ पल प्रेरितले, फेरि तिमोथीलाई पनि त्यही कुरा भनिरहेको छ, तैँले पनि यो कुरा भन्दै भनेर भनिरहेको छ। अनि हामी सबैको लागि यो कुरा लेखेको छ। अब भाइ पवित्र आत्माले भन्छ अन्तिम दिनमा यस्तो कुराहरू निस्किन्छ अरे, विश्वासदेखि तर्किजान्छ अरे मान्छेहरू। कसरी? Devoting themselves deceitful spirits, त्यो धोका दिने आत्माहरूपट्टि मन लगाएर चाहिँ सत्यतादेखि तर्केर जान्छ अन्तिम दिनमा मान्छेहरू भनेर भनेको छ। एन्ड टाइम डिसेप्सन, अन्तिम दिनमा मान्छेहरू धोका दिने आत्माहरूको पछि लागेर। आज थुप्रै शैतानले धोका दिने आत्माहरू छोडिदिएको छ प्रिय, चुनेकोहरूलाई पनि धोका दिइरहेको छ। परमेश्वरले स्वतन्त्र पारिदियो तर फेरि पनि बन्धनमा परिरहेको छ। प्रभुले हामीलाई कति स्वतन्त्र पारिदिनु भएको छ भने त अब पाप गर्नुको लागि स्वतन्त्र होइन है, तर हामी स्वतन्त्र भएको छ, त्यो धार्मिक विधि विधानहरूदेखि स्वतन्त्र भयौँ। हामीलाई त्यो के भन्छ, शैतानले जुन चाहिँ बाँधेर राखेको थियो रिचुअल्सहरू, त्यो सबै रीतिथितिदेखि हामी स्वतन्त्र भयौँ। तर फेरि पनि यो डिसेटफुल स्पिरिट्सहरूले चाहिँ बिस्तारै तपाईँलाई त्यही ट्रेडिसन्सहरूले बाँधिरहेको छ, रीतिथितिहरूले, रिचुअल्सहरूले बाँधिरहेको छ। यस्तो स्पिरिटहरूले के गर्छ अरे, यिनीहरूले चाहिँ टिचिङ अफ डेमोन्स भनेर लिएर पल प्रेरितले सिधै भनेको छ, शैतानको टिचिङ हो, डेमोन्सको, इभल स्पिरिटहरूको टिचिङ हो भनेर भनेको छ। Through the insincerity of liars whose conscience are seared. अनि यो यस्तो मान्छेलाई प्रयोग गरिरहेको छ जसको कन्सियन्स चाहिँ सियर्ड भएको छ, बन्द भएको छ। ऊ फरबिड म्यारिज, बिहा गर्नु हुँदैन अरे, अनि खानाहरू खानु हुँदैन। अब यहाँ क्या राम्रो लेखिरहेको छ पौल प्रेरितले, जुन कुरा प्रभुले तिमीहरूको लागि खाऊ भनेर लेखेको छ, अब यो खानु हुँदैन। अहिले यस्तो थुप्रै निस्केको छ नि। हिजो अस्ति तिन धारामा एकजना प्रचार गर्नुभएको थियो, उहाँले भन्नुहुँदै थियो केही समय अगाडि सुँगुरको मासु ट्याक्कै खानु हुँदैन भनेर उहाँले प्रचार गरेको गरेको थियो, जसको कारणले गर्दाखेरि धेरै वाद विवाद आयो। तपाईँलाई खानु मन लाग्छ खानुहोस्, खानु मन लाग्दैन नखानु, तर यसलाई टिचिङ बनाउनु हुँदैन। खाए पनि ठिकै छ, नखाए पनि ठिकै छ, तर यसलाई नै टिचिङ बनाएर खानै हुँदैन बाइबलले भन्छ भनेर यति बिघ्न त्यहाँनिर एउटा हङ्गामा जस्तै मचेको थियो प्रिय। अनि यस्तै मान्छेहरू यहाँनिर यो कुरा खानुहुन्छ, यो कुरा खानु हुँदैन भनेर के के यस्तो थुप्रै टिचिङ्सहरू लिएर आएर यहाँ अन्तिम दिनमा मान्छेहरू यस्तो हुन्छ भनेर बाइबलमा लेखेको छ। यसलाई एन्ड टाइम डिसेप्सन भन्छ। मेरो प्रिय विश्वासीहरू, हामी बाइबलको सिम्पल कुराहरूदेखि बाहिर नजाउँ। प्रभु यीशु ख्रीष्टदेखि हाम्रो भरोसा चाहिँ प्रभु यीशु ख्रीष्टमाथि होस्, मान्छेमाथि होइन, दलिलाहरूमाथि होइन। हाम्रो भरोसा कैनहरूमाथि होइन, हाम्रो भरोसा याकुबहरूमाथि पनि होइन। हाम्रो भरोसा चाहिँ परमप्रभुमाथि राखौँ प्रिय। हाम्रो भरोसा प्रभु यीशु ख्रीष्टमाथि राखौँ। अनि हामी जब प्रभु यीशु ख्रीष्टमाथि भरोसा गर्छौँ, अनि जब वचनलाई अध्ययन गर्छौँ, पालन गर्छौँ, आज्ञाकारितामा आउँछौँ, वचनअनुसार जीवन जिउँछौँ भने कुनै कुरोले हामीलाई परमेश्वरको प्रेमदेखि अलग राख्न सक्दैन, डिसिभ गर्न सक्दैन। प्रिय, म तपाईँहरूलाई यही वचनबाट यो कुरा भन्न चाहन्छु। हुन्छ, फेरि पनि हामी चाँडै भेट्नेछौँ। प्रार्थना गरिरहेको छौँ मण्डली परिवार सबैको लागि, हाम्रो लागि पनि प्रार्थना गरिदिनु होला। अनि तपाईँहरू सबैलाई म यो कुरा भन्न चाहन्छु, हामी डिसेप्सनदेखि अलग हौँ। हव्वाले जस्तो त्यो परमेश्वर जस्तो हुन्छु भनेर फल खायो, डिसिभ भयो। हामी यो डिसेप्सनदेखि अलग बसौँ प्रिय, यो एन्ड टाइम डिसेप्सनदेखि अलग बसौँ। हाम्रो सिद्धान्त, हाम्रो शिक्षा, हाम्रो बिब्लीय शिक्षादेखि हामी बाहिर नजाउँ, यसमा हामी नबढाउँ, नघटाउँ। कसै मान्छेले आएर तपाईँलाई भन्छ अरे यो पुस्तक पो त अहिले त हनोकको पुस्तक आएको छ, भोलिको दिनमा बारुकको पुस्तक पनि आउला, भोलिको दिनमा एस्तरको पुस्तक पनि आउला, भोलिको दिनमा यर्मियाको खास पुस्तक त यो पो रहेछ भनेर पनि आउला, भोलिको दिनमा के भन्छ नुहाले लेखेको पुस्तक पनि आउला, हो प्रिय, त्यो कुराहरूमाथि भरोसा नगर्नुहोस्। यो 66वटा पुस्तक छ, यसमा हामी भरोसा गरेको छौँ। परमेश्वरले पनि बुझेर ज्ञान बुद्धि अनुसार यो 66वटा पुस्तकहरू चाहिँ कम्प्लिट एउटा बाइबल छ अनि यो वचन चाहिँ कम्प्लिट छ। योदेखि हामी बाहिर नजाउँ। ओ स्वर्गदूतले मलाई भनेको खासमा त यस्तो पो त भनेर बाइबलदेखि बाहिर कुरा गर्दैछ भने हामी विश्वास नगरौँ प्रिय। हाम्रो भरोसा प्रभु यीशु ख्रीष्टमाथि, किनभने प्रभु यीशु ख्रीष्ट आफैले पनि बाइबलदेखि बाहिर कुरा गर्नुहुन्न, वचनदेखि बाहिर कुरा गर्नुहुन्न। पवित्र आत्माले कहिले पनि बाइबलदेखि बाहिर कुरा गर्दैन प्रिय। हुन्छ, तपाईँहरू सबैलाई प्रभुले आशिष दियोस्। म सानो प्रार्थना गर्छु, त्यस पछाडि म यो मेरो वचनलाई बन्द गर्छु। आउनुहोस्, हाम्रो आँखाहरू बन्द गरौँ। परमेश्वर बाबु, म तपाईँलाई धन्यवाद दिन्छु। मत्ती 24:24 अनुसार चुनेकोहरूलाई पनि भ्रममा पार्छ भनेर त्यहाँनिर लेखिएको छ। प्रभु, हामीलाई एन्ड टाइम डिसेप्सनदेखि बचाउनुहोस्। तपाईँमा हामी जडा गाडेर बस्न सकेको हौँ प्रभु। यो सत्यतालाई हामी पक्रेर बस्न सकेको हौँ प्रभु। जुन कुरा तपाईँले हामीलाई सिकाउनु भएको छ त्यो अनदर गस्पल, त्यो अर्कै सुसमाचारमा लाग्ने होइन। तर प्रभु, जुन कुरा हामीले पाएको छौँ तपाईँबाट, जसद्वारा हामीले उद्धार मुक्ति पायौँ, स्वतन्त्र भयौँ, यो कुरालाई हामी पक्रेर राख्न सकेको हौँ। मेरो मण्डली परिवार सबैलाई आशिष दिनुहोस्, प्रत्येक विश्वासीलाई आशिष दिनुहोस् प्रभु। अनि हामी सब जबसम्म हामी भेट फेरि पनि हामी भेट्दैनौँ प्रभु, तपाईँको अनुग्रह चाहिँ प्रशस्त गरी हामी माथि रहेको होस् बाबा। धन्यवाद दिन्छौँ तपाईँलाई सबै कुरोको लागि, नासरतको येशू ख्रीष्टको नाउँमा, आमेन। हुन्छ, तपाईँहरू सबैलाई जय मसीह।